स्वास्थ्य क्षेत्रको कुरा। कार्यक्रम स्वास्थ्य दर्पण। आज हामी लायन्स स्वास्थ्य दर्पण मधुमेह विशेष टेलिभिजन कार्यक्रममा उपस्थित भएका छौँ। नेपालको टेलिभिजन इतिहासमा हामीले स्वास्थ्य दर्पणमा पूर्व मेचीदेखि लिएर देशका विभिन्न सहर, गाउँ र यस्ता दिवसलाई टेलिभिजन कार्यक्रम प्रस्तुत गर्दै आइराखेका छौँ। विश्व मधुमेह दिवस 2018 को सन्दर्भमा संसारभरिका लायन्सहरूले यसलाई क्याम्पेनिङ गर्दै हुनुहुन्छ। त्यो क्याम्पेनिङको मूलभूत उद्देश्य पब्लिकसम्म यसको प्रभावलाई कसरी बचाउन सक्छौँ, यसलाई जनचेतना कसरी फैलाउन सक्छौँ मुख्य उद्देश्य रहेको छ। जसमध्ये नेपालमा हामीले एउटा टेलिभिजन बहस प्रोग्राम जस्तो राखेका छौँ र यस कार्यक्रममा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै गर्दा स्वागत मन्तव्य राखिदिनु हुनको लागि लायन कपिल ज्ञावलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लायन सन्दीप कुमार श्रेष्ठज्यू। स्वास्थ्य दर्पण मिडिया नेटवर्क र विभिन्न लायन्स क्लबहरूको संयुक्त आयोजना हुन गइरहेको यो अन्तर्क्रिया एवं लायन स्वास्थ्य दर्पण हेल्थ अवार्ड कार्यक्रमका आदरणीय अध्यक्ष लायन अनुषा जुकेज्यू, प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री माननीय उमाकान्त चौधरीज्यू, विशिष्ट अतिथि हाम्रो 325 B2 अन्तर्राष्ट्रिय लायन्सका डिस्ट्रिक्ट गभर्नर एमडिएफ लायन सुनिल ओझाज्यू, आदरणीय वरिष्ठ पत्रकार किशोर नेपालज्यू, सर्वप्रथम त यो कार्यक्रममा अमूल्य समय र उपस्थितिको लागि यहाँ जो पाल्नुभयो, म अन्तर्मनदेखि नै श्रद्धाभाव साथ यहाँलाई स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरूको चिकन बसाई सुखद रहोस्, अर्थपूर्ण रहोस्, यो हामी आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना छ। यो लायन्स क्लब इन्टरनेसनल यो अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा धेरै सदस्य सङ्ख्या भएको संस्था हो। यसले मानवीय सेवाको हातमा काम गर्छ। नेपालको लायनवादले अन्तर्राष्ट्रिय जगतमा थुप्रै पटक ऐतिहासिक काम गरेर अन्तर्राष्ट्रिय जगतलाई नेपालको चिनाउने काम गरेको छ। हुन त यो सम्मान मेटेरियल भेल्युको अनुसार कम होला, तर आज जो सम्मानित हुनुहुँदैछ पत्रकारहरू र हाम्रा पूर्व डिस्ट्रिक्ट गभर्नरहरू यो जनमस्तिष्ककोबाट सम्मानित हुँदै हुनुहुन्छ र यसको क्युमुलेटिभ भ्यालु पक्कै पनि निकै उँचो छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई म सम्मानित हुनुहुने सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो तपाईँहरूको यसले जनमस्तिष्कमा हजुरहरूको इमेज कस्तो छ त्यसको एउटा पक्कै पनि रिफ्लेक्सन हो भन्ने मलाई लाग्छ। हाम्रो क्लबका उपाध्यक्ष लायन सन्दीप कुमार श्रेष्ठज्यूले जो यो भव्य कार्यक्रम गर्नुभएको छ, हुन त लायन्स क्लबहरूले निःशुल्क स्वास्थ्य शिविर, स्कलरसिप जस्ता सामान्य भनौँ कार्यक्रमहरू गर्दै गर्छन्, तर यो पुरै एउटा क्षेत्र नभएर सिङ्गो नेपाल अझ भनौँ बाहिर समेत समेटिने र यस्तो भयावह मधुमेहको विषयमा थोरै भए पनि सचेतना फैलाउने कार्यक्रम हो। यस्तो गर्नुभएकोमा, यो कार्यक्रम आयोजना गर्नुभएकोमा विशेष गरेर हाम्रो सन्दीप कुमार श्रेष्ठज्यूलाई प्रति म आभार व्यक्त गर्न चाहन्छु। यसले हाम्रो क्लब मात्रै होइन, सिङ्गो लायन्सवादलाई नै माथि उठाएको म अनुभव गर्छु। उहाँमा यस्ता भावनाहरू जागृत रहिरहन्, आगामी दिनहरूमा यस्ता हुन्। हामी हाम्रो तर्फबाट के सहयोग गर्न सक्छौँ गर्ने नै छौँ र यो भावना रहिरहोस्, यो मेरो शुभकामना छ।
आदरणीय लायन्स व्यक्तित्व लायन कपिल ज्ञावलीज्यूलाई स्वागत मन्तव्यको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी अगाडि देख्न सक्छौँ मेल्भिन जोन्स, जो लायन्स पार्कको एउटा कन्सेप्ट हो, परिकल्पनाकार हो, संस्थापक हुनुहुन्छ। अब प्रमुख अतिथि र यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका दुवै महानुभाव र अन्य साथीहरूले मेल्भिन जोन्सलाई फुलगुच्छाले ओढाएर यो कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गभर्नर साहबहरू, हामी उद्घाटन सत्रमा छौँ। यो टेलिभिजन कार्यक्रम भए पनि लायन्स पार्टीका केही आफ्नै सिद्धान्तहरू छन् जसलाई हामी प्रयोग गरिराखेका छौँ। यो हाम्रो नयाँ प्रयास पनि हो। नेपालको टेलिभिजन इतिहासमा यस्ता खालका गतिविधिहरू हामी बिरलै देख्ने गर्दछौँ र यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहणको लागि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी मुख्य विषयवस्तुमा प्रवेश गर्दैछौँ। सो पूर्व लायन्सवाद संसारमा कसरी फैलिरहेको छ त्यसको जालो नेपालसम्म आउँदै गर्दा र नेपालको अहिले तपाईँको 31,000 भन्दा बढी सदस्य आबद्ध हुँदै गर्दा यसले नेपालमा खास के गर्यो लायन्सवाद अरू वादभन्दा के फरक छ? यी विषयमा छोटकरीमा आफ्नो भनाइ राखिदिनुको लागि म लायन्सका पिता, जो आज हामी उहाँलाई सम्मान पनि गर्न गइराखेका छौँ, एमजिएफ लायन डाक्टर रामअवतार प्रसाद खेतानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपालमा लायनवाद सन् 1972-73 सुरु भयो। त्यो सुरुवातको दिनदेखि म यसमा लागिरहेको छु र त्यस बेला सानो स्थितिबाट, सानो उसबाट सुरु भएको लायनवाद यति फैलिला भन्ने त मैले परिकल्पना पनि गरेको थिएन। हामी 200-300 मेम्बरबाट चाहिँ नेपालमा लायनवाद सुरु गरेको र आज 31,000 भन्दा बढी मेम्बरहरू छन् र हामीले धेरै डिस्ट्रिक्ट बनाउन भन्दा पनि 4वटा डिस्ट्रिक्ट छ र आज हामीले चाह्यौँ भनेदेखि इन्टरनेसनलको रिकग्निसन अनुसार हामीले 11वटा डिस्ट्रिक्ट तुरन्त बनाउन सक्छौँ। हामीले हाम्रो जसो विकासशील देशमा लायनवादको आवश्यकता कसले के भन्थ्यो भने हामीले इन्टरनेसनललाई पठाएको पैसा हामीलाई के फाइदा। तर म यहाँ जानकारी गराउन चाहन्छु, अहिलेसम्म हामीले जति पठाएको त्यसको 3 दोब्बर हामीले यहाँ भित्राइसक्यौँ र अहिले हामीले चाह्यौँ भनेदेखि सेवाका क्षेत्रमा हामीले अगाडि बढ्यौँ भनेदेखि लायन्सले अहिले हामी मध्येकै सञ्जय खेतान इन्टरनेसनल डाइरेक्टर हुनुहुन्छ। पहिलो पटक 44 वर्षमा हामीले त्यो पायौँ र उनले सकेसम्म प्रोजेक्टहरू ल्याउँछन्। म अनुरोध गर्न चाहन्छु, हाम्रो पनि कुनै प्रोजेक्ट छ भने त्यो गरौँ र सानो भने ठुलो होइन, सेवा भने गर्दै गरौँ, किनभने लायन्सवादको कामै हो सेवा गर्ने। सेवा भएन भनेदेखि त्यो फस्ट्याउन सक्दैन। कुनै पनि काम गर्दै गरौँ। म आभारी छु हाम्रो आयोजकको, उहाँले बोलाउनु भयो, यो आयोजना गर्नुभयो। र लायनवादको बारेमा अरूभन्दा पनि म हाम्रा यहाँ धेरै विशेषज्ञहरू हुनुहुन्छ, वक्ताहरू हुनुहुन्छ, उहाँले बोल्नुहुने छ होला, उहाँको आफ्नो स्पेसलिटी छ र तर सायद डायबिटिज भइसकेपछि हुने रोगको बारेमा उहाँहरूले बढी ज्ञान दिनुहुनेछ। तर म एक मिनटमा यहाँहरूलाई एउटा टिप दिन चाहन्छु कि भने डायबिटिज हुन नदिने के गर्ने, हुन नदिने भइसकेपछि त्यसले कुनलाई रोक्ला, कुनलाई अप्ठ्यारोमा पार्ला भन्ने त छँदैछ, कुनै अङ्गलाई छोड्दैन त्यसले। तर डायबिटिजको सानो एउटा टिप के छ भने it lace, थोरै खाउँ, समयमा खाउँ र स्वस्थकर खाउँ। खानामा त्यति विचार गरौँ, टाइममा खाउँ, थोरै खाउँ, स्वस्थ खाना खाउँ। त्यति गऱ्यौँ भनेदेखि हामीले अलिकति। अर्को छ योगा, मेडिटेसन, एक्सर्साइज गर्नु भएन भनेदेखि हाम्रो उमेर दुई थरीको हुन्छ, एउटा क्रोनोलोजिकल एज, एउटा बायोलोजिकल एज। क्रोनोलोजिकल एज हामी घटाउन सक्दैनौँ, राति सुतेर बिहान जगेपछि एक दिन बढी त्यो घटाउन सक्दैन। तर बायोलोजिकल एज हामी घटाउन सक्छौँ, बायोलोजिकल एज हामी घटाउन सक्छौँ। एउटा उदाहरण हुनुहुन्छ यहाँ मदन पिया, उहाँको बुवा 90 वर्षभन्दा बढीको हुनुहुन्छ, तर भेट्नुभयो भने 70 वर्ष पनि देख्नुहुन्न। उहाँले he has reduced his biological age. रोक्न सकिँदैन तर घटाउन सकिन्छ, त्यसलाई रोक्न गर्न सकिन्छ। उहाँलाई हेर्नुहोस्, खानामा 2 गाँस पनि भात बढी भयो भनेदेखि निकाल हुनुहुन्छ। 2 गाँसले के फरक पर्छ? फरक पर्छ मलाई खानु। एक्सर्साइज योगा गरिरहनु भएको छ। मेडिटेसनको कुरा यस्तो छ कि अहिले अमेरिकाको एउटा रिसर्चले के भन्छ भने if you तपाईँ आस्तिक हुनुहुन्छ भने तपाईँको उमेर 9 वर्ष 3 महिना बढी हुन्छ, तपाईँ नास्तिक हुनुहुन्छ भने 9 वर्ष 3 महिना पहिले जानुपर्छ। यो मरिसकेका व्यक्तिहरूको अनुसन्धानले थाहा पाएको हो। जिउँदोको त उमेर कति होला भन्न सकिँदैन। योगाको 3वटा खुर्किला छन्, प्राणायाम, योगिक क्रिया, योगिक एक्सर्साइज। प्राणायाम मात्र गर्नु हो भनेदेखि पनि तपाईँले धेरै गर्न सक्नुहुन्छ, किनभने प्राणायामको मतलब छ लामो सास तान्नु, लामो छोड्नु। एउटा उदाहरण दिन चाहन्छु, हामी 15-16 पटक सास फेर्छौँ, हाम्रो उमेर 60-65 एभरेज मानिन्छ। कुकुरले 60 पटक फेर्छ, उमेर 10 वर्ष छ। अजिङ्गरले 3 पटक मात्र फेर्छ, 100 वर्षभन्दा माथि छ। सास त गनेर दिएको छ, सास काउन्टेड छ। त्यसैले हामी भन्छौँ त्यसले आखिरी सास लियो, त्यसको सासको खतम भयो, स्टप, आखिरी सास फेर्यो, फलानु ठाउँमा आखिरी सास लियो।
त्यसैले प्राणायाम मात्र गर्नुभयो भने पनि तपाईँले धेरै बचाउन सक्नुहुन्छ, आफ्नो सास बचाउन सक्नुहुन्छ, लङ्गेभिटी, आफ्नो बायोलोजिकल एज घटाउन सक्नुहुन्छ। र मेडिटेसन गर्नुभयो भनेदेखि त्यसलाई बेफाइदा होला जस्तो मलाई लाग्दैन। त्यसपछि अर्को कुरा एउटा के छ भनेदेखि निन्द्रा चाहियो। मिनिमम 6 देखि 7 घन्टा साउन्ड स्लिप गर्नु र लास्टमा मुखमा हाँसो रहिरहोस्। हाँस्न सकेन भने कमसेकम स्माइल त रहिरहोस्। स्माइल दुई थरीको हुन्छ, diplomatic smile and usual smile. Diplomatic smile when skin smiles, not the flesh. र युजुअल स्माइलमा 36वटा मासु पनि चलेको हुन्छ। तपाईँले केही सक्नुहुन्न भने डिप्लोमेटिक स्माइल त राख्नुहोस्, मुखमा हाँस्दै गर्नुहोस्। हाँसिरहनु भयो भनेदेखि तपाईँलाई यो डायबिटिस हुने सम्भावना कम हुन्छ। तपाईँले हाँस्नुहोस्, खानुहोस् थोरै, काम गर्नुहोस्, योगा मेडिटेसन गर्नुहोस्, डायबिटिजलाई बचाउन सकिन्छ। डायबिटिज मात्रै होइन, मुटुको व्यथा अरू। र एकपटक यो दिदीबहिनीहरू आइसकेपछि यसले शाखा सन्तान लिएर आउँछ। ब्रेनको प्रब्लम, किडनीको प्रब्लम, आँखाको प्रब्लम, नसाको प्रब्लम, सबै प्रब्लम आउँछ। त्यसैले मेरो आजको दिनमा म यहाँहरूलाई फेरि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। लायनवादले केही न केही गरिरहनुपर्छ, यो पनि एउटा सेवा हो। आफ्नो भइसकेको नलेज फैलाइदिउँ र यहाँहरूले यसमध्ये केही मानिदिनु भयो भने म पनि आफूलाई धन्य मान्नेछु। फेरि आयोजकहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन।
लायन्सवाद र चिकित्सा क्षेत्रका अग्रज एमजिएफ लायन डाक्टर रामअवतार प्रसाद खेतानज्यूलाई विविध पक्षबाट उहाँको विश्लेषण जो आम जीवन र शरीरसँग जोडिएको थियो, उहाँलाई पनि धेरै धन्यवाद छ। अब हामी मुख्य विषयवस्तु लायन्स स्वास्थ्य दर्पण मधुमेह विशेष टेलिभिजन कार्यक्रमको प्रवेश गर्दैछौँ। यसमा हामीले 6जना डाक्टर साहबहरूलाई निम्त्याएका छौँ जो अङ्गको विशेषज्ञ हुनुहुन्छ र मधुमेहले यी अङ्गसँग कस्तो प्रभाव पार्छ, संसार नेपालको अभ्यास कस्तो छ, यसका अनि लायन्सहरूले संसारका यति धेरै लाखौँ 15 लाखभन्दा बढी लायन्स र नेपालको 31,000भन्दा बढी लायन्सले कस्तो भूमिका खेल्दाखेरि अझ प्रभावकारी हुन सक्ला, यो विषयमा पनि उहाँहरूले पक्कै राख्नुहुनेछ। र म आग्रह गर्न चाहन्छु यहाँहरूले आफूले गरेका आफ्ना अनुभवहरू, शोधपत्रहरू अन्तर्राष्ट्रिय जगतमा करिब स्लाइड प्रेजेन्टेसन 7 मिनटभित्र सक्नुहुन्छ र यो ओरल प्रेजेन्टेसनलाई त्यति मिनट लाग्दैन भन्ने मेरो आशा छ। सबैभन्दा पहिला प्रोफेसर डाक्टर बुद्धि बहादुर थापाज्यूलाई, उहाँ विषय हुनुहुन्छ, तर हामी आज उहाँलाई हर्मोन रोग विशेषज्ञको रूपमा प्रस्तुत गराउँदैछौँ।
डायबिटिज भन्दाखेरि यहाँ चाहिँ एउटा कुनै रोगको रूपमा लिनुहुन्न, यो एउटा सामान्य अवस्था, एउटा सिन्ड्रोम हो जहाँ चाहिँ हाम्रो शरीरको रगतमा जुन नर्मल ब्लड सुगर हुन्छ त्यो बढेको अवस्था। त्यो किन बढ्छ भनेदेखि हाम्रो शरीरमा जुन सुगर राख्दा कन्ट्रोल हर्मोन इन्सुलिन हो कि त त्यसको कमी हुन्छ, जसलाई हामी टाइप 1 डायबिटिज भन्छौँ। त्यो युजुअली बच्चामा उमेर करिब 50भन्दा मुनि हुन्छ भनेदेखि अर्को टाइप 2 डायबिटिज जसमा इन्सुलिन नर्मली सिक्रेट हुन्छ तर त्यो इन्सुलिनले रेजिस्टेन्स डेभलप गरेको हुन्छ र पेन्क्रियासले इन्सुलिन सफिसियन्ट रूपमा निकाल्न नसकेको हुनाले हामी टाइप 2 डायबिटिज भन्दछौँ। र जुन नेपाल, यदि नेपालको बारे हाम्रो कुरा गरौँ भनेदेखि, वर्ल्डको बारेमा कुरा गरौँ भनेदेखि यो हामीले किन यसरी यसलाई चाहिँ सिरियस लिनुपर्छ भनेदेखि यसले एउटा ठुलो एउटा भयावह कुरा पब्लिक प्रब्लम भइरहेको छ। संसारभरि अहिले हेर्दाखेरि 425 मिलियन डायबिटिज बिरामी छन् भनेदेखि र यसको प्रिभेलेन्स समाजमा सोसाइटीमा कति छ भन्दाखेरि यहाँ करिब 8.8% बढिसकेको छ। करिब 10 वर्ष पहिला यो 1 to 4% थियो भने अहिले आएर 8.8%मा गइरहेको छ। त्यस्तै वर्ल्ड हेल्थमा हेर्दाखेरि जुन एक्सपेन्डिचर प्रत्येक एउटा व्यक्तिमा चाहिँ कति खर्च भइरहेको छ भनेदेखि 727 बिलियन डलर टोटल खर्च भइरहेको डायबिटिजमा। नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा 20देखि 80 वर्षका मान्छेको सङ्ख्या चाहिँ करिब 1 करोड समथिङ छ भनेदेखि यसमा चाहिँ नेपालमा चाहिँ जति पनि डायबिटिजको सङ्ख्या छ त्यो चाहिँ 5,26,000 अहिलेसम्म मानेको छ भने र यसमा चाहिँ हाम्रो नेपालमा जुन प्रिभेलेन्स छ त्यो केही वर्षमा 3.3 थियो भने अहिले आएर यो चाहिँ 8.4मा गइसकेको छ भनेदेखि यसले चाहिँ एउटा ठुलो एउटा विकराल रूप लिइरहेको छ र एउटा ठुलो पब्लिक प्रब्लम हो भन्ने मैले जानकारी गराउन चाहन्छु। भनिहालेँ, रगतमा चाहिँ सुगरको मात्रा बढी भयो भने त्यसलाई हामी डायबिटिज भन्छौँ। नर्मली यो 80देखि 100 भन्ने छ भने डायबिटिज हो भन्नका लागि कुनै पनि बेला र फास्टिङ अवस्थामा हामीले रगत जाँदा 126भन्दा माथि भयो भने त्यसलाई हामी डायबिटिज भयो भनेर भन्छौँ र खानापछि अथवा 75 ग्राम ग्लुकोज खाएको 2 घन्टापछि हेर्दाखेरि चाहिँ त्यो 200 भन्दा माथि आयो भने त्यो अवस्थालाई हामी डायबिटिज भन्छौँ। र त्यो बाहेक पनि बिचको भ्यालु हुन्छ, जस्तै अब खानापछि खाना खाने चाहिँ 140 199 भने त्यो प्री डायबिटिज हो। र त्यो पनि त्यसलाई भविष्यमा डायबिटिज हुने चान्स हुन्छ, उसलाई उतिखेर औषधि खानु पर्दैन। र 140 199को रूपमा हामी चाहिँ प्री डायबिटिज भन्छौँ। त्यस्तै फास्टिङमा चाहिँ 110 125 छ भने त्यो पनि प्री डायबिटिज मानिन्छ। त्यो पनि उत्तिकै महत्त्वपूर्ण। जति हामी डायबिटिजलाई सिरियस सोच्छौँ, प्री डायबिटिजलाई उत्तिकै सिरियसमा सोच्नुपर्छ। डायबिटिज भएको बिरामीको कम्प्लिकेसन अलि हरेक आँखामा हुने, नसामा हुने, किडनीमा हुन्छ भने प्री डायबिटिजमा पनि त्यो लगायत अरू कम्प्लिकेसन बढी हुन्छ भन्ने पनि म जानकारी गराउन चाहन्छु। र त्यस्तै अब डायबिटिज अरू पनि प्रकार छन्। अहिले हामी भन्छौँ नि बच्चामा चाहिँ टाइप 1 हुने, इन्सुलिन कम हुने, 35 वर्ष 40 वर्ष पछि डायबिटिज टाइप 2 हुने, इन्सुलिन हुने भन्छौँ। आजकल अलिकति यो इकोलोजी चेन्ज भएको छ। अथवा विभिन्न कारणले गर्दा हाम्रो लाइफस्टाइल चेन्जले गर्दाखेरि, जङ्क फुडले गर्दाखेरि चाहिँ र एक्सर्साइज कमले गर्दा बच्चाहरू पनि इभन 20-25 वर्ष बच्चाहरू पनि टाइप 2 डायबिटिज देख्न थालेको छ। र यसको अर्को फेरि 35 के अरे एडल्टमा पनि टाइप 1 डायबिटिज पहिला नर्मली हुने, पछि 35-40 वर्ष फेरि डायबिटिज देख्ने, त्यो चाहिँ टाइप 2 नभइकन टाइप 1 हुने पनि एउटा अवस्था छ। त्यो जनरली यसलाई हामी चाहिँ हेर्दैनौँ, तर हाम्रो क्लिनिकल प्र्याक्टिसमा दुईवटा डायबिटिज हामीले चाहिँ सम्झाउनुपर्छ। लो सुगर बढी खतरा हुन्छ, 80भन्दा मुनि हुन थाल्यो भने त्यो झन् सिरियस रोग हुन्छ। बिस्तारै बढी भोक लाग्ने, बेहोस जस्तो हुने र 40भन्दा कम हुने बिरामी बेहोस हुन्छ। म्यानेजमेन्ट भनेको चाहिँ सुरुमा चाहिँ उसलाई डायलिसिस हुनु पऱ्यो। 200भन्दा मुनिकालाई र जो अहिले मैले भनेको थिएँ 100 मुनिकालाई हामीले सुरुमा त्यो प्री डायबिटिज हामी चाहिँ डाइट एक्सर्साइज मतलब सल्लाह दिन्छौँ भने वान्स डायबिटिज हामी स्थापित भइसकेपछि, डायलिसिस भइसकेपछि उहाँलाई चाहिँ हामी चाहिँ पहिला सुरुमा चाहिँ त्यसको 3-4 किसिम म्यानेज गर्न सकिन्छ। सुरुमा डाइट नै हो, त्यसपछि चाहिँ त्यसले कम केही महिना 2 महिना पुग्यो, डाइट एक्सर्साइज भएन भनेदेखि त्यसपछि विभिन्न ओरल मेडिसिन आएको छन्। सबभन्दा कमन त सबजना ड्रग हुन्छ, यहाँ काफी सुन्नुभएको छ, डाउन छ, अहिले अरू ग्लिमेपिराइड छ, ग्लिपिराइड छ, ग्लिकाजाइड छ, विभिन्न औषधि छन् सबभन्दा। त्योभन्दा नयाँ नयाँ औषधि आइसकेका छन्। पहिला डाइट, एक्सर्साइज, लाइफस्टाइल मोडिफिकेसन, सरले भनेको वेट घटाउने, कम खाने, समय खाने, हेल्दी खाना खाने, यसले पनि भएन भनेदेखि औषधिमा जाने, पहिला ओरल मेडिसिन हुन्छ र त्यसले पनि नघटेको अवस्थामा अन्तमा हामीले उसलाई इन्सुलिन दिनुपर्ने हुन्छ। इन्सुलिन जुन चाहिँ रियल डायबिटिजको चाहिँ हाम्रो शरीरमा हुने जुन प्यान्क्रियास के अरे हर्मोन हो, त्यो चाहिँ लास्टमा दिनुपर्ने हुन्छ। र त्यसपछि अब त्यसले पनि कम नभएको हुन्छ। आजकल त ट्रान्सप्लान्ट, इभन प्यान्क्रियास ट्रान्सप्लान्ट गरेर पनि त्यसको औषधि गर्ने तरिका आइसकेको छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनको नारा पनि यही छ, फ्यामिली एन्ड डायबिटिज। कुनै परिवारमा डायबिटिज भयो भने त्यसलाई ठुलो एउटा हवाको रूपमा, ठुलो घटनाको रूपमा नलिएर सबै परिवार जान्नु पऱ्यो कि मेरो परिवारमा चाहिँ डायबिटिज छ र उसको दुःख सुख उसलाई परेको त्यसलाई सुरुमा डायबिटिज जुन किसिमको एउटा त्रास हुन्छ, मलाई यस्तो रोग लाग्यो भन्ने त्यो चाहिँ सबै परिवारले सेयर गर्नुपर्छ। र खाना, विशेष गरेर खानामा डायबिटिज भएका मान्छेलाई यो बन्नु they, sugar नदे, भात नदे, रोटी खालि रोटी दे, ढेँडो दे भनेर भन्नुहुन्न। उसको खाना चाहिँ जस्तो जस्तो त्यस्तै रूपमा हाम्रो खाना दिनुपर्छ, ताकि उहाँलाई एउटा मानसिक, यसैलाई डायबिटिज भएर झन् स्ट्रेस बढाउँछ, उहाँलाई मानसिक स्ट्रेस नदिनुको लागि खाना पनि हामीले उहाँलाई परिवारको दिनुपर्छ। खालि केही खाना छन् हिजो जो जसको ग्लाइसेमिक इन्डेक्स, त्यो खानाको चाहिँ सुगरको मात्रा बढाउने जुन एउटा लेभल हुन्छ, के खाना जसको ग्लाइसेमिक भन्छौँ त्यो धेरै हुन्छ। त्यहाँ विशेष गरेर मिठाईहरू, चिनी आफै भइहाल्यो होइन, त्यसै अब आलु टमाटर भनिन्छ, गुलियो फलफुल, केरा फलफुल विशेष केरामा हामी बढी दिन्छौँ, बढी ग्लाइसेमिक इन्डेक्स हुँदा पनि र मिठाई नखाउँ। यति मात्र अरू नर्मल खाना खान्छ, खालि ढेँडो खाने, आँटो खाने त्यो नलाउँ, नर्मल खाउँ, तरकारी जति पनि खाउँ र फलफुल सलाद मजाले खानुहुन्छ। यी सब सल्लाह हामी दिनुपर्छ। र यसको लागि म आफ्नो तर्फबाट धन्यवाद दिँदै र जय लाल भन्दै आफ्नो विचार यहाँ धन्यवाद।
आदरणीय व्यक्तित्व पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका भाइस चान्सलर प्रोफेसर डाक्टर बुद्धि बहादुर थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो किनोट स्पिकर र गेस्टहरू तपाईँहरूले सुनेको, कतिपय अवस्थामा नदेखेको तर भेट्नुपर्ने देशका गहनाहरू हुनुहुन्छ। त्यस्तै ड्रेसिङ तल बस्ने तपाईँहरू पनि उस्तै महानुभावहरू हुनुहुन्छ। प्राध्यापक भन्न साथ पढ्ने र पढाउने काम हो। अब यत्र 4 दशकसम्म यही क्षेत्रमा पढाउँदा पढाउँदा कपाल फुलाएका प्रोफेसर डाक्टर साहबहरूलाई हामी 7 मिनटभित्र नै कसरी टुङ्ग्याउनु भन्न सक्छौँ र? तर हाम्रो आग्रह के हो भने क्लिनिकल पार्टमा भन्दा पनि हामी प्र्याक्टिकली पब्लिक हेल्थबाट आफ्नो विचारहरूलाई प्रस्तुत गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मुटु रोगसँग मधुमेहको प्रभाव र अहिलेको पब्लिकको एक्सपेक्ट के छ र पब्लिकले के कुरा जान्न जरुरी छ यो टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम भएको हिसाबले यो विषयमा आफ्नो कुराहरू राखिदिनु हुनको लागि म प्राध्यापक डाक्टर श्यामराज रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीपज्यू। कति हामी डाक्टरले नै जान्न पर्ने, कति पब्लिकले नै जान्न पर्ने, यही दुईटा कुराहरूलाई संक्षेपमा यहाँहरू समक्ष राख्न चाहन्छु। यो रोग चाहिँ होइन, सिन्ड्रोम हो, तर यस्तो खतरनाक हो, यसले खतरनाक खालका रोगहरू निम्त्याउँछ, टाउकोदेखि खुट्टा छोड्दैन। त्यो मध्ये मुख्य मुटु हो। मुख्य मुटु किनभने म मुटु रोग विशेषज्ञ भनेर मात्रै भनेको होइन। मर्ने हिसाबमा चाहिँ सुगरको बिरामी मध्ये करिब 75% मान्छेको मृत्यु मुटुको रोगको कारणले हुन्छ। त्यस कारणले मुटु रोग इम्पोर्टेन्ट छ डायबिटिजको हिसाबमा। जति हामीलाई चाहिँ सुगर लागेको छ, 100मा 100 त होइन, 75%, अझ कुनै कुनै स्टडीले त 80% पनि भनेको छ। यसको कारण के छ भने यसले हाम्रा नसाहरूलाई असर गर्छ, रगतका नसाहरूलाई, धमनीहरूमा असर गर्छ। त्यो धमनीमा यसले चाहिँ बोसो जमाउँछ, बोसो जमाउन मद्दत गर्छ। हुन त यस्तै उच्च रक्तचाप, धुम्रपान तथा सुर्तीजन्य वस्तुहरूको प्रयोग, त्यस्तै रगतमा चिल्लोको मात्रा बढी हुनु, यी पनि अन्य कारणहरू, मुख्य कारणहरू हुन्। तर यी सबै कारणहरूलाई एकातिर छोड्दा र डायबिटिजलाई एकातिर राख्दा डायबिटिजकै पल्ला भारी हुन्छ। भनेको डायबिटिज यी बाँकी कुराहरूभन्दा पनि मुटु रोग, मुटुको खास गरी नसाको रोग, धमनीको रोगको हिसाबमा चाहिँ डायबिटिजको महत्त्व त्यस कारणले बेसी छ। दोस्रो कुरा यो यसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ यो रोग युवा अवस्थामा आउँछ। पहिला पहिला भनिन्थ्यो हार्ट एट्याक भनेको चाहिँ बुढो भएपछि मात्रै हुन्छ है, तर डायबिटिजै यस्तो कारण देखिएको छ जसले गर्दा अहिले युवा अवस्थामा पनि मुटु रोगहरू देखिएको छ। त्यसपछि पहिला पहिला महिलाहरूलाई हार्ट एट्याक हुँदैन भन्ने कुरा थियो, कम्तीमा मेनोपोज अथवा महिनावारी नसुकेसम्म। तर डायबिटिज यस्तो चिज छ अहिले महिलाहरूमा पनि हामी 28, 30, 32 वर्षको उमेरमा पनि मुटुको यो धमनी सम्बन्धी रोग जुन हार्ट एट्याक भन्छौँ, जुन संसारभरिको नम्बर 1 मान्छे मर्ने कारण हो संसारभरिको। अब हाम्रो नेपालमा पनि अब यो यही लाइनमा बढ्दै गएको हामीलाई अनुभव छ। त्यस कारणले गर्दाखेरि चाहिँ महिलाहरूमा अझ यसको रिस्क चाहिँ पुरुषहरूमा भन्दा पनि बेसी छ। पुरुषहरूमा यसले 50% मोर्टालिटी बढाउँछ भन्ने छ भने महिलाहरूमा 300% मोर्टालिटी डायबिटिज महिलाहरूमा, मधुमेह भएको महिलाहरूमा बढ्ने तथ्य विभिन्न तथ्याङ्कहरूले देखाएको छ। त्यस कारणले गर्दाखेरि सुगरलाई अथवा मधुमेहलाई साधारण रूपमा मात्रै नलिकन यसको राम्रो समयमा कन्ट्रोल गर्ने हिसाबमा चाहिँ लानुपर्छ। उपचारकै क्रममा पनि मैले गरेका आफ्नै अनुभवका कुराहरूमा पनि गर्ने हो भने हामीले करिब 356 जनाको एउटा एन्जियो प्लास्टिकको एउटा डाटा एनालाइसिस यहीँ म चितवन आएपछि गरेको थियौँ। 356 मध्ये 60%मा एउटा नसाभन्दा धेरै नसा बन्द थिए। हार्ट एट्याक सजिलो जब हुन्छ उपचार गर्न, एउटा नसा एकै ठाउँमा मात्र बन्द भयो भने, मुटुमा जम्मा जम्मी 3टा नसा हुन्छ, एउटा नसा एक ठाउँमा बन्द भयो भने चाहे जुनसुकै कारणले होस् त्यसको उपचार, जसलाई हामीले स्टेन्टिङ भन्छौँ, जाली भन्छु मैले, सबैले बुझ्ने भाषामा जाली जस्तो हुने हुनाले स्टेन्टलाई जाली भन्छु मैले, जाली हाल्ने र त्यसको उपचार गर्न सजिलो हुन्छ। तर सुगरको बिरामीमा के हुन्छ त भन्दाखेरि एउटै नसामा विभिन्न एकभन्दा बढी ठाउँमा जाने, एकदम किची खालको डिफ्युज डिजिज भन्छौँ हामीले, एकदम नराम्रो खालको किची खालको हुने, स्टेन्ट हाल्नै नसकिने, स्टेन्ट हाल्न नसकेर छाती चिरेर ओपन हार्ट सर्जरी गरेर बाइपासमा जान पर्ने र यति धेरै नसाका यति धेरै ठाउँहरूमा यसले असर गर्छ कि ती नसामा भइसकेपछि पनि उपचार पछिको रिजल्ट परिणाम भन्छौँ नि हामी, अपरेसन सक्सेस भन्छौँ तर जिन्दगी परिणाम हो। अपरेसन त सकियो, बिरामी बेहोस पारेको थियो, उठाएर बाहिर आएपछि सकियो अपरेसनको कारण त होइन, तर बाहिर आएपछि त जुन जिन्दगी छ नि यो त जिन्दगीभरिको कुरा हुन्छ। मुटुको रोगमा जिन्दगीको कति लामो समय बाँच्छ त भन्दाखेरि डायबिटिज बिरामीहरूमा चाहिँ डायबिटिज नभएको भन्दा त्यही एउटै हार्ट एट्याक, त्यही एउटा ओपन हार्ट सर्जरी अथवा एन्जियोप्लास्टी स्टेन्टिङ गरेको बिरामीमा पनि डायबिटिजमा भन्दा नन डायबिटिजको पछाडिको परिणाम पनि राम्रो छ। त्यस कारणले डायबिटिजलाई हामी सबैले एकदम राम्ररी मनन गर्न जरुरी छ। यसको लागि हामीले गर्नुपर्ने कारण कुरा के हो त भन्दाखेरि कम्तीमा भर्सक त रोगै नलागेको राम्रो हो, त्यसमा त कुनै कुरै भएन। यदि आफूलाई सुगर छ भने यसलाई सुगर कन्ट्रोलमा मात्रै हामी नराखौँ, त्यो त पहिलो मुख्य कुरा हो।
अघि नै कुरा भए जस्तै यसलाई औषधिले दियौँ अथवा यसलाई विभिन्न खाले इन्जेक्सन अथवा ट्याब्लेटले यसको उपचार गरौँ, तर त्यसको साथसाथै यसले असर गर्ने प्रमुख अङ्गहरूको कम्तीमा 1-1.5 वर्षमा एकचोटि यसको स्क्रिनिङ गर्न चाहिँ हामी फिजिसियनहरूले पनि बिरामीलाई इन्करेज गरौँ। हाम्रो यहाँ त्यो पनि अलिकति कमजोरी देख्छु मैले। कम्तीमा सधैँ पर्दैन, रिकमेन्डेसन अनुसार चाहिँ यदि हार्ट एट्याक भइसकेको छैन भने हार्ट एट्याक नभएको बिरामीमा चाहिँ 1.5 देखि 2 वर्षमा एकचोटि गरे पनि हुन्छ। कम्तीमा एकचोटि अब मुटु रोगको डाक्टर भए हुनाले मुटुको स्क्रिनिङ भनेको एउटा इसिजी, एउटा इकोकार्डियोग्राफी र आवश्यकता अनुसार एउटा ट्रेडमिल टेस्ट, स्ट्रेस टेस्ट भन्छौँ हामीले, 3 चिज खर्च आउँछ एराउन्ड 3500-4000 रुपियाँ खर्च आउँछ। यति खर्च चाहिँ 1.5-2 वर्षमा एकचोटि बिरामीलाई मुटुको लागि खर्च गराइदियो। खास गरी मुटुको रोग चाहिँ छिटो डायग्नोसिस गरेर छिटो उपचार गर्न सके परिणाम राम्रो हुन्छ। जति सक्दो छिटो हामी चाहिँ उपलब्ध भएको ठाउँमा गएर त्यो बन्द भएको नसालाई खोल्न सक्यौँ भने त्यति छिटो यो बिरामी बाँच्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले यो आवश्यकतालाई हेरेर हार्ट एट्याकको मेन जुन अहिले नम्बर 1 किलर हो संसारभरिको, यो हिसाबले हेर्दाखेरि चाहिँ त्यसको पनि प्रमुख तत्त्व डायबिटिज भएको हुनाले चाहिँ यो डायबिटिजको बारेमा चाहिँ हामी सबैले जान्नुपर्ने, यसको बारेमा चाहिँ बुझ्नुपर्ने र समयमा यदि जसलाई लागिसकेको छ, लागिसकेको मान्छेहरूले नियमित रूपमा यसको परीक्षण गर्नुपर्ने र सुगरलाई कन्ट्रोलभित्र राख्नुपर्ने। त्यसमाथि पनि मुटु रोग लागेको छ भने टाइट कन्ट्रोल भन्छौँ क्या, कन्ट्रोल मध्ये पनि ठिक्क ठिक्क 126-30 एउटा बेरियर छ भने 150-60 आए पनि ठिक ठिकै छ तपाईँको चलिरहेछ भन्ने एउटा जुन कुरा छ त्यसलाई अब डायबिटिज मुटुको रोग यदि तपाईँलाई छ, एकचोटि हार्ट एट्याक भइसकेको छ अथवा यसले मुटुको मांसपेशीलाई कमजोर गरिसकेको छ डायबिटिसले भने त्यस्तोमा अझ टाइट कन्ट्रोल, एकदम स्ट्रिक्ट कन्ट्रोलमा चाहिँ सुगरलाई राख्यो भने पक्कै पनि हाम्रो जिन्दगी अलि लामो हुनसक्छ भन्ने आशा गर्दछु। यसरी सबै मधुमेहका बिरामी तथा सबैलाई चाहिँ हाम्रो आजको कार्यक्रमले चाहिँ फाइदा पुगोस् भन्ने विश्वास राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, हामी लायन्स स्वास्थ्य दर्पण मधुमेह विशेष टेलिभिजन कार्यक्रमको पहिलो भागबाट आज्ञा चाहन्छौँ। दोस्रो भागमा विषयवस्तुलाई फेरि निरन्तरता दिनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँको साथ सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण।